अहिले चाहिँ हामी हाम्रो डोल्पा यात्राको प्रथम दिन चाहिँ अब नेपालगञ्जको लागि हामीले चेक इन भइसकेको अवस्था डोमेस्टिक एयरबाट। अब यहाँबाट हाम्रो यात्रा नेपालगञ्ज हुन्छ। अब 7:20 को फ्लाइट छ। अहिले चाहिँ हामी हल्का कफी खाएर चाहिँ त्यसको लागि प्रस्थान गर्नेछौँ।
गुड मर्निङ। अहिले स्थानीय समय 6:40 गइरहेछ। आज 5 जुन 2025 साल। हामी अप्पर डोल्पाको पहिलो दिनको यात्रा काठमाडौँदेखि नेपालगञ्ज, नेपालगञ्जदेखि डोल्पा भोलि छ। हाम्रो उडान अहिले 7:20 को चाहिँ उडान तालिका छ। अहिले हेरफेर छैन। भद्रपुर भन्दैछ बुद्ध एयरले। ल केही चक्का भन्ने
अब आज चाहिँ अब हाम्रो यो अप्पर डोल्पा यात्राको पहिलो दिन नेपालगञ्जसम्मको चाहिँ हामी प्रस्थान गर्दैछौँ। अहिले चाहिँ डोमेस्टिक एयरपोर्टमा चेक इन भइसकेको अवस्था र आज हामी नेपालगञ्ज र भोलि चाहिँ यहाँबाट जुफाल एयरपोर्ट हुँदै दुनै हुँदै ठुलो भेरीको किनारै किनारे हामी चाहिँ अगाडि बढ्नेछौँ।
जुफाइल
आशा छ मौसम र समयले साथ दिनेछ भन्ने पूर्ण विश्वासका साथ हामी दुई भाइ चाहिँ अब लाग्दैछौँ।
लाग्दैछ होइन त। ल हेर्नुहोस्, अब पहिलो उडान भद्रपुर भन्दैछ झापाको। एक दुई कुरा चक्का।
अहिले अब हामी चाहिँ यो डोल्पाको पहिलो दिन यात्रामा काठमाडौँबाट चाहिँ डोमेस्टिक एयरबाट नेपालगञ्ज आउँदै गरेको अवस्थामा नेपालगञ्ज अहिले ल्यान्ड हुन लागेको अवस्था छ। अबको केही मिनटमा नै नेपालगञ्ज ल्यान्ड हुन्छौँ। त्यस पछाडि आजको हाम्रो बसाइ त्यहीँ हुनेछ। नेपालगञ्ज एक्सप्लोर गर्नेछौँ र भोलि चाहिँ हामी फेरि नेपालगञ्जबाट डोल्पाको जुफाल एयरपोर्ट हुँदै हाम्रो पदयात्रा सुरु हुनेछ।
Thank you. ल पछाडि चाहिँ गजब छ। 8:20 गइराखेको छ। अब अवतरण छिटै हुन गइराखेको छ है। ल डोल्पाको यात्राको बसाइ गजब छ। गुड मर्निङ। 6:02 जाँदैछ। आज 6 जुन 2025 साल। समिट एयर हामीलाई बोकेर चाहिँ जुफाइलमा लाने आउँछ यहाँ। गुड मर्निङ। के कुरा बताउनु?
गुड मर्निङ। अहिले हामी नेपालगञ्जको एयरपोर्टमा छौँ। मौसम एकदम सफा र सुन्दर छ। अब यहाँबाट हामी आधी घन्टाको समिट एयरको यात्रा पश्चात हामी डोल्पाको जुफालमा झर्नेछौँ होइन। सो आशा छ हाम्रो ट्रिप एकदमै सहज हुनेछ भन्ने पूर्ण विश्वास। त्यस पछाडि हाम्रो डोल्पा ट्रेक 2 चाहिँ यात्रा चाहिँ एकदमै आरामदायकका साथ अगाडि बढ्नेछ भन्ने चाहिँ अब विश्वास लिएको छु।
ल हाउजहाजको पखेटो पनि बिस्तारै यहाँ चेकचाक गर्दैछ क्याप्टन साहबहरूले। अब चाहिँ अब उडिन्छ एकछिनपछि। ल नेपालगञ्जको दृश्य। आज दिन एकदम हँसिलो छ, निलो आकाश छ, आकाशमा बादल छाएको छैन। ल नयाँ यहाँ चाहिँ टर्मिनल भवन पनि बन्दै गरेको अवस्था छ। अहिले डोल्पामा 8:56 गइराखेको छ। आज 6 तारिक 2025 साल। अहिले यो डोल्पाको दुनै बजारको चाहिँ हाम्रो सङ्गम भाइको चाहिँ सङ्गम होटलको यो मेचमा अब मजाको स्वादिष्ट खाना खाइन्छ। 9 बज्नलाई अब 4 मिनट छ। आज 6 जुन 2025 साल। अब आनन्दको साथमा चाहिँ खाइन्छ। 619। ल हामी 5 बजे चाहिँ नेपालगञ्जबाट चाहिँ उठेर अनि 6:15मा चाहिँ समिट एयरको हाउजहाजले बोकेर होइन, अनि चाहिँ 7:15मा चाहिँ ल्यान्ड गरेर होइन, अनि अहिले चाहिँ ठ्याक्क 9 बजे खाना खानाको अनुभूति सुनाउनु।
आशा छ।
ल अब
अहिले हामी चाहिँ अब दुनैमा चाहिँ होइन
भइसक्यो। ल आउनु, ल छिटो मोबाइल पनि
दुनैमा चाहिँ अब यो बिहानको लन्च अघि पनि के अरे हाम्रो आफूले भने जस्तै नेपालगञ्जदेखि लिएर कुनै ठाउँमा अब पानी एक ग्लास मात्रै खाएर अब एकैचोटि यो अब लन्चको लागि हामी यहाँ अब लन्च लिइरहेको अवस्था छ होइन। यो एउटा लन्चको परिकार हेर्दाखेरि एउटा दुनै एउटा डोल्पाको एउटा दुर्गम क्षेत्र पनि यतिको स्ट्यान्डर्ड, यतिको उत्कृष्ट खालको लन्च यो हाम्रो सङ्गम भाइले जुन एउटा तयार पार्नु भएको छ, यो आफैमा एउटा एकदमै के भन्छ गजबको कुरा छ होइन। त्यस कारणले गर्दाखेरि अब यो खानातिर लागौँ होला।
ओके ल दिउँ अब होइन त, श्री पूजा गरौँ होइन त। ओके छ त। ल अब दिने हो ड्याङ्की ड्याङ अब दन। ल अब हामी सङ्गम होटलको चाहिँ बेड हेर्दैछौँ यहाँको सङ्गम होटलको। ल दुनैमा आउनुभयो भने यी सङ्गम होटलको बेड सफा छ, बिजुलीको सुविधा छ। हुन त नेपालमा सबै बिजुली अहिले जोडिसकेको छ, राष्ट्रिय केन्द्रीय प्रसारण। ल यता पनि छ होइन। यी आनन्द सरसफाइ हुँदैछ।
सफा गर्दैछु।
यी ल गेसर थियो भाइ, ल एकदम ल यी ढोल पाउनु भने सङ्गम होटलमा यी सम्झिनुहोस्।
गेस्टहरू थियो।
यी यहाँनिर रुम गजब छ। अब सिजन सुरु भयो, अब सेप सुन्न जानको लागि होइन। ल आनन्द छ। ल आउनुहोस्। यहाँ भर्याङ पनि गजबको छ। यी घडक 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 यहाँ झरिन्छ। अनि यहाँनिर यी अनि खाने टेबल यस्तो छ। यहाँनिर यी हाम्रो झोला यहाँ पिसाइरहेछ। हरिभाइले हाम्रो प्याक मिलाउँदैछ। हरिभाइ के छ?
ठिकै छ दादा।
हो ठिक छ होइन।
अब हिँड्ने तयारीमा चाहिँ अब यो झोलाहरू चाहिँ अब हाम्रो 15 दिनको यात्राको सुरु दिनको चाहिँ झोलाहरू सब मिलाउँदैछौँ।
अब हाम्रो चाहिँ अब हिमा मिलाउँदैछ होइन त। ओके ल यी हाम्रो चाहिँ सङ्गम होटलको डाइनिङ टेबलमा बसेर शान्त वातावरणमा यी यहाँनिर चाहिँ गङको यी राउन्ड टेबलमा यहाँ छ भने यी हाम्रो सङ्गम भाइ यहाँ मालिक हुनुहुन्छ। सङ्गम भाइ मालिक हुनुहुन्छ यहाँनिर। केही छ भाइ सङ्गम भाइ?
हजुर ठिक छ दाइ, आरामै छु।
ठिक छ होइन। ल 10 वर्षपछि भेटघाट भयो, आज फेरि विगतमा खाएको खानेकुराकै सम्झना आयो होइन। ल धन्यवाद छ होइन। ल यो बाहिरपट्टिको दृश्य यी
तिम्रो त्यो म्याप एकचोटि ल्याउ न।
के म्याप ऊ त्यहाँ छ टेबलमा छ हो के हो। यहाँनिर चाहिँ यो सानो भेरी बजार हो। ल यहाँनिर सङ्गम फास्टफुड रेस्टुरेन्ट ठुले भेरी भनेको छ। निलो आकाशको छाता ओढेर दुने बजार एकदम मुस्कुराइराखेको अवस्था छ। नाङ्गो पाटन के भन्यो पाटन नहुने पर्वतमाला छ, माथि माथि जङ्गल छ, आगो लागेको रहेछ।
तिम्रो झोला बोकेर आऊ यहाँ एउटा, यहाँ एउटा फोटो खिच्ने होइन, त्यो फोटो खिच्ने आऊ।
हो के ल हो चक्का भयो एकछिन। ओके वेट।